हेलो मित्रहरू, सबैजनालाई नमस्कार। लर्न विथ मित्र युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज हामी कम्पलसरी म्याथमेटिक्स क्वेसन नम्बर 12, जुन सर्कलबाट चाहिँ आउने गर्छ जहिले पनि सिडिसी बाट चाहिँ हामी यो क्वेसन सिडिसी मोडल क्वेसनबाट हामीले चाहिँ लगेका हौँ र यसलाई हामी सल्भ गर्छौँ। र तपाईँहरूलाई क्वेसन सर्कल यदि आउँदैन भने, सर्कलमा चाहिँ तपाईँलाई के कन्फ्युजन छ भने यो भिडियोबाट तपाईँहरूलाई आधा जस्तो प्रब्लम तपाईँहरूको सल्भ हुने नै छ। यसमा हामीलाई के हुन्छ त, जहिले पनि क्वेसन नम्बर 12मा हाम्रो के आउँछ, सर्कल जहिले पनि के छ क्वेसन नम्बर 12मै आउँछ र सर्कलबाटै मार्क्स के क्वेसन आउने हो। र तपाईँहरूको के हुन्छ भन्दाखेरि जहिले पनि 4 मार्क्स हो, यो फिक्स हो है। अब यसमा तपाईँको थ्योरमहरू युज हुन्छ, तपाईँहरूलाई थाहा छ होइन। अब त्यो के हो कस्तो हो, यो क्वेसन नम्बर 12मा के छ भन्ने कुराहरू चाहिँ हामी एकदम अब हामी अगाडि जाउँ। अब क्वेसनले के भन्छ है, यहाँ के छ भन्दाखेरि चाहिँ O is the center of circle। यो ओ भनेको चाहिँ के हो त, सेन्टर अफ सर्कल हो है। अनि त्यसपछि अर्को central angle LOP, central angle चाहिँ के छ अरे, एलओपी छ। भनेपछि के त सेन्ट्रल एङ्गल के छ, यो एलओपी भन्ने एउटा के छ त एङ्गल चाहिँ, यो चाहिँ के छ हाम्रो सेन्ट्रल एङ्गल छ है। त्यसपछि दुईटा इन्सक्राइब एङ्गल छन्, जसमा एउटा एङ्गल चाहिँ एङ्गल एलएमपी छ, एउटा इन्सक्राइब एङ्गल चाहिँ एलएमपी छ है, यो एङ्गल हो। अर्को एङ्गल चाहिँ एलएनपी छ, यो एङ्गल है। यसलाई मैले चाहिँ थिटा 1 माने, यसलाई चाहिँ मैले ल थिटा 2 माने है। एउटा एङ्गल के छ, एउटा एङ्गल तपाईँहरूको के छ, एउटा चाहिँ इन्सक्राइब एङ्गल लेख्दैछु मैले एलएमपी, अर्को भनेको चाहिँ तपाईँको के छ त एङ्गल एलएनपी छ, दुईटा एङ्गल छन् है। अब यहाँ खास कुरा के छ भन्दाखेरि चाहिँ दुईटा एङ्गल छन् यहाँ, जुन चाहिँ कहाँ छन् त same arc LP, same arc के छ त, आर्क के छ, आर्क इक्वल टु एलपी है। एलपी भन्ने आर्कमा दुईटा के छन् त इन्सक्राइब एङ्गल बनेका छन् र अर्को एउटा सेन्ट्रल एङ्गल पनि बनेको छ। अब त्यसपछि हामीलाई सब क्वेसन के छ त, write the relationship between the inscribe angle and inscribe angles angle LMP and LNP। हामीलाई के भन्यो, एङ्गल एलएमपी र एङ्गल एलएनपी को के त तपाईँहरूलाई चाहिँ रिलेसन के छ भन्नुहोस् भन्यो भने है। अब यहाँ तपाईँहरूलाई चाहिँ क्वेसनमा हामीलाई फिगर दिएको छ नि, हामीले फिगर बनाउनु जरुरी छ। किन भन्दाखेरि चाहिँ यदि हामीले फिगर बनाएनौँ भने हामीलाई आइडिया हुँदैन कुन एङ्गल चाहिँ एलएमपी हो, कुन एङ्गल चाहिँ एलएनपी हो होइन। यदि तपाईँ चाहिँ प्र्याक्टिस गरेर चाहिँ एकदमै राम्रो तरिकाले प्र्याक्टिस गर्नुभएको छ भने त थाहा हुन्छ, तर यसरी चाहिँ के त थाहा हुँदैन। सो त्यसैले चाहिँ तपाईँले सबभन्दा पहिला फिगर बनाउनु जरुरी छ है। गिभन डाटा अनुसार चाहिँ तपाईँले के त फिगर बनाउनु होला, त्यसपछि तपाईँहरूलाई के हुन्छ यो चाहिँ त्यो क्वेसन सल्भ गर्नको लागि इजी हुन्छ। ल अब यहाँ दुईवटा एङ्गल है मैले भनिसकेँ, सेन्ट्रल एङ्गल चाहिँ एलओपी अनि दुईवटा इन्सक्राइब एङ्गल एलएमपी र एलएनपी छ अरे हो। त्यसो भए क्वेसन नम्बर एले के भन्छ, write the relationship between the inscribe angle LMP and LNP। यो दुईवटा एङ्गलको रिलेसन चाहिँ के हुन्छ त, यो दुईवटा एङ्गलको रिलेसन के हुन्छ। अब हामीले चाहिँ यसलाई चाहिँ हामी भन्छौँ है, के हुन्छ त अब हामीले चाहिँ यसको रिलेसन। अब यसको लागि चाहिँ मैले यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई थ्योरम नम्बर 2 लेख्दैछु है। यहाँ तपाईँहरूले के लेख्दैछु मैले थ्योरम नम्बर 2 लेख्दैछु। थ्योरम नम्बर 2मा के भनिसकेको छ, the inscribed angle subtended by the same arc of a circle are always equal। के छ त, the inscribed angle subtended by the same arc of a circle are always equal। अब यहीबाट चाहिँ हामीलाई के त भन्दाखेरि चाहिँ क्वेसन नम्बर ए को एन्सर हामीले आउँछ, एन्सर हामीलाई आउँछ। ले हेर्नु है, the inscribed angle subtended by the same arc के छ त, यो दुईटा एलएमपी र एलएनपी भनेको चाहिँ सेम आर्क एलपीमा बनेको छ नि त, सबटेन्डेड भनेको त्यसमा बनेको छ होइन। त्यसमा बनेको जुन आर्कमा सेम आर्कमा बनेको जुन एङ्गलहरू हुन्छ, इन्सक्राइब एङ्गल है, सेन्ट्रल एङ्गल होइन, इन्सक्राइब एङ्गलहरू छन्, त्यो जहिले पनि के हुन्छ त इक्वल हुन्छ। सो त्यसो भने अब हामीले हाम्रो एन्सर लेख्न सक्छौँ होइन। एन्सर के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर मैले यहाँ 12 सल्युसन लेखेँ है, तपाईँहरूले आफ्नो तरिकाले लेख्नु होला। अब मैले ए लेखेँ, here angle LMP is equal to angle LNP है, angle LMP is equal to angle LNP। किन, they are subtended by the same arc।
Same arc LP, होइन त? ल, यदि तपाईँले लेख्नुभयो भने तपाईँहरूको 1 मार्क्स स्योर फिक्स है। अब यो चाहिँ के छ तपाईँको theorem number 2, the inscribed angle subtended by the same arc of a circle always के हुन्छ नि त? इक्वल हुन्छ है, सेम छ। अब त्यसपछि हाम्रो क्वेसन नम्बर बीमा हेरौँ। क्वेसन नम्बर बीले के हो? The measure of a central angle is 9x plus 2 degree and the measure of inscribed angle is 4x plus 5 degree. Find the value of x degree. हो, इन्स्क्राइब एंगल र सेन्ट्रल एंगलको रिलेसन छ यहाँ हो। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ रिलेसन युज गरेर यसलाई सल्भ गरेर value of x find out गर्नु पर्यो। यसको लागि थ्योरम नम्बर 1 हेर्नुहोस् त। थ्योरम नम्बर 1 ले के भन्छ तपाईँको? सर्कलको थ्योरम नम्बर 1 ले के भन्छ? The central angle of a circle is double than the inscribed angle subtended by the same arc, हैन? सेम आर्कमा बनेको एंगल, सेम आर्कमा बनेको इन्स्क्राइब एंगल र सबटेन्डेड एंगलको रिलेसन के हुन्छ त? जहिले पनि डबल हुन्छ, हैन? जस्तो अब हेर्नुहोस् है, अब यहाँ हामीले चाहिँ तपाईँहरूको के छ त? अब हेर्ने है, सबटेन्डेड सेम आर्कमा बनेको, ल अब सेन्ट्रल एंगल र सबटेन्डेड एंगलको के हुन्छ त? सेन्ट्रल एंगल र इन्स्क्राइब एंगलको रिलेसन जहिले पनि के हुन्छ त? डबल हुन्छ। त्यसो भने question number B, here angle LOP is equal to 2 into angle, कुनै एउटा एंगल लिनुहोस् न है, जस्तो LMP लिँदा पनि हुन्छ, LNP लिँदा पनि हुन्छ, 2 into angle LMP, हैन? किनकि हाम्रो त्यो मैले त अघि पनि भने है त्यहाँ, the central angle of circle is double than the inscribed angle. किन भन्दा LMP भनेको इन्स्क्राइब एंगल हो र LOP भनेको के हो त? हाम्रो सेन्ट्रल एंगल हो। त्यसैले यो चाहिँ के हुन्छ? रिलेसन हुन्छ। त्यसो भने अर हामीसँग यहाँ कुरा के छ त? हामीलाई सल्भ गर्नलाई के भनेको छ त? अब हाम्रो सेन्ट्रल एंगलको भ्यालु कति दिएको छ? 9x plus 2 degree is equal to 4x, sorry, 2 into 4x plus 5 degree. अब यसलाई हामीले ओपन गर्ने हो भने अर 9x plus 2 चाहिँ जस्ताको जस्तै भयो, हैन? 9x degree, अब 9x plus 2 जस्ताको जस्तै भयो, is equal to यसले भित्र मल्टिप्लाई गर्दा 2 4 जा 8x plus 2 5 जा 10 डिग्री डिग्री, हैन? अब हामीले के गर्ने त? लाइक टर्म एकतिर सार्ने है। जस्तो 9x को लाइक टर्म भनेको 8x हो, 2 को लाइक टर्म भनेको चाहिँ के त? 10 हो है। त्यसैले अब हामीले के गर्ने भन्दाखेरि चाहिँ सकेसम्म हामीले के गर्ने त? 9x 8x लाई पनि RHS तिर LHS तिर ल्याउन खोज्ने। त्यसो भने अर 9x minus 8x, हैन, यति त तपाईँलाई थाहा छ, हैन, is equal to 10 degree यहाँ छँदैछ, यो प्लस उता जाँदा के हुन्छ? माइनस हुन्छ, हैन त? यो पनि तपाईँलाई थाहा छ। अनि अब यसो हेर्ने हो भने यहाँ के आयो त? Therefore the value of x is equal to 10 minus 2 भनेको कति भयो त? 8 आयो। x को भ्यालु कति आयो? 8 आयो। हामीलाई के भनेको थियो क्वेसनले भन्दाखेरि चाहिँ क्वेसन नम्बर b ले के भनेको थियो? x को भ्यालु फाइन्ड आउट गर्नुहोस् भनेको थियो, हैन? LOP central angle र LMP अथवा LNP दुईटा मध्ये एउटा चाहिँ इन्स्क्राइब एंगल। अब यो रिलेसनमा के छ भन्दाखेरि चाहिँ सेन्ट्रल एंगल चाहिँ 9x plus 2 degree दिएको थियो, अनि इन्स्क्राइब एंगल चाहिँ 4x plus 5 degree दिएको थियो। Find the value of x भनेको थियो, हैन? यति हामीले गऱ्यो भने तपाईँहरूको यहाँबाट 1 मार्क्स स्योर है, 1 मार्क्स तपाईँले फिक्सै पाउनुहुन्छ यति गर्नुभयो भने। ओके, अब हामी क्वेसन नम्बर सी हेर्ने। मैले अब क्वेसन नम्बर सीमा के छ हेरौँ है। Experimentally verify the relationship between the inscribed angles angle LMP and LNP. Angle LMP र एंगल LNP दुईटा चाहिँ एंगल चाहिँ के हो त? इन्स्क्राइब एंगल हुन् भनेर एक्सपेरिमेन्टली प्रुभ गर्नुपर्ने भयो क्या है। अब एक्सपेरिमेन्टल प्रुभ गर्नको लागि हामीलाई के के चाहिन्छ तपाईँलाई थाहा छ, हैन? हामीले के त अब यहाँ क्वेसनले के भनेको छ? At least two circle with radius 3 centimeter necessary भनेको छ, हैन?
भनेपछि हामीसँग मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ यहाँ दुईवटा सेट मैले चाहिँ 3 cm को रेडियस बनाएँ है। 3 cm radius भएको दुईवटा मैले सर्कल बनाएँ। अब यो सर्कलमा के गर्ने, पहिला चाहिँ के गर्ने, सर्कल बनाएँ। अब त्यसपछि के के गर्ने भन्ने कुरा म तपाईँहरूलाई भन्छु है। अब यहाँ तपाईँहरूको चाहिँ यति भइसकेपछि सी सोलुसन, अब यति भयो सी सोलुसन। सी सोलुसन भइसक्यो। अब यहाँ हामीले के लेख्ने त, आईमा ड्र, फर्स्ट स्टेप के गर्ने त, Draw two circle with radius 3 centimeter है। 3 सेन्टिमिटर भएको के त, 3 सेन्टिमिटर रेडियस भएको दुईटा सर्कल ड्र गर्ने। अनि त्यसपछि डबल आईमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ, डबल आईमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ point the marks, draw the point है। तपाईँहरू के त भन्दाखेरि चाहिँ in both figure mark the point L, M, N and P on the circumference of both circle. And draw the inscribed angle INSCRIB, inscribed angle, angle LMP and angle LNP. यति तपाईँहरूले थ्योरी लेख्नुपर्छ है, यति थ्योरी लेख्नु पर्यो। अब यति थ्योरी लेखिसकेभन्दा पछाडि अब तपाईँहरूले के गर्ने त, ड्र पहिला चाहिँ एक पहिलो स्टेपमा चाहिँ सर्कल ड्र गर्ने, दोस्रो स्टेपमा के गर्ने त, त्यो सर्कल ड्र गरिसकेभन्दा पछाडि मार्क गर्ने पोइन्टहरू, जस्तो LMNP mark गर्ने, अनि मार्क गरिसकेभन्दा पछाडि इन्सक्राइब एङ्गल बनाउने, दुईवटा इन्सक्राइब एङ्गल, एउटा चाहिँ एङ्गल LMP, अर्को एङ्गल LNP। अनि त्यसपछि अब त्यसपछि तपाईँले गर्ने के त भन्दाखेरि तपाईँको काम भनेको है, तपाईँ हाम्रो काम भनेको के त भन्दा साथीहरू, अब तपाईँहरूको चाहिँ LMP हामीले मेजर गर्नु पर्यो, एङ्गल LMP, angle LMP हामीले मेजर गर्नु पर्यो, एङ्गल LMP। अब यो हामीले प्रोट्र्याक्टरले मेजर गर्ने है। अब प्रोट्र्याक्टरले मेजर गर्दाखेरि चाहिँ अब यहाँ मेरो चाहिँ मिलेन होइन, तपाईँहरूले प्रोट्र्याक्टर मेजर गर्ने। अब यस्तो मान्नुहोस्, यसको चाहिँ मेरो आयो कति आयो त, एङ्गल LMP मेरो चाहिँ 45 आयो है, भने मेरो LNP पनि कति आउँछ त, 45 नआउनु, यो अलिकति धेरै नै आउँछ, किन भन्दाखेरि चाहिँ हेर्दा नै 45 जस्तो देखेन है। ल मान्नुहोस् मेरो यो 60 डिग्री आयो भने यो पनि मेरो कति आउँछ, 60 डिग्री आउँछ। त्यसो भए रिमार्क्समा के हुन्छ त, angle LMP is equal to angle LNP हुन्छ होइन। त्यसपछि अब दोस्रोमा के त भन्दाखेरि चाहिँ अर्को यो सर्कलको चाहिँ तपाईँहरूको चाहिँ के गर्नुहोस् त, अब फिगर नम्बर 2 को एङ्गल जोड्नुहोस्, एङ्गल मेजर गर्नुहोस्। एङ्गल LMP भनेको यो भयो होइन, यो एङ्गल भयो, एङ्गल LNP भनेको यो भयो, यो एङ्गल मेजर गर्नुहोस्। यो दुईवटा एङ्गल मेजर गर्दाखेरि चाहिँ तपाईँहरूको एङ्गल कति आउँछ मान्नुहोस्, यसको चाहिँ मेरो कति आयो 45 डिग्री आयो। तपाईँहरूको मेजर गर्नुहोस्, तपाईँहरूले चाहिँ मजाले भ्यालु सेम भ्यालु आउँछ, 45 डिग्री आउँछ। त्यसपछि अब यसको के भयो त, angle LMP is equal to angle LNP हुन्छ है। यो चाहिँ के भयो त हाम्रो रिमार्क्स भयो। अब त्यसपछि लास्टमा हामीले एउटा चाहिँ कुरा यति चाहिँ हामी भेरिफिकेसन गऱ्यौँ होइन। लास्टमा चाहिँ एउटा चाहिँ के त भन्दाखेरि चाहिँ एउटा कन्क्लुजन तपाईँहरूले लेखिदिनु पर्ने हुन्छ। अब कन्क्लुजन के लेख्ने त सर भन्नुहुन्छ, कन्क्लुजनमा के भयो त, तपाईँले यहाँ जे भयो त्यही लेख्ने हो क्या। जस्तो के भयो त, In every figure inscribed angle angle LMP and angle LNP are के भयो? इक्वल भयो, हैन? के भयो? इक्वल भयो। Hence the inscribed angle which are subtended on the same arc are equal, होइन त? यति लेख्नुभयो भने तपाईँहरूको मार्क्स, यहाँबाट तपाईँहरूको मार्क्स आउँछ 2 मार्क्स स्योर। अब यति गर्नुभयो भने, यो तपाईँको एक्सपेरिमेन्टल भेरिफिकेसन यति गर्नुभयो भने 2 मार्क्स आयो, यहाँबाट 2 मार्क्स है, यहाँबाट 1 मार्क्स, अनि यहाँबाट 1 मार्क्स गरेर तपाईँहरूको के त 4 मार्क्स आउँछ है। यति तपाईँले चाहिँ मजाले चाहिँ यति गर्नुभयो भने आनन्दसँग तपाईँको 4 मार्क्स कहीँ पनि जाँदैन। सो हामीले म्याथमेटिक्समा मार्क्स सेभ गर्ने एउटा अर्को क्वेसन भनेको यो पनि हो। त्यसैले सर्कललाई पनि त्यति गाह्रो छैन, तपाईँहरूले सोचे जस्तो गाह्रो छैन। के त एकदमै धेरै कन्सियस भएर र हाम्रो दुई चारवटा के त हाम्रो थ्योरमहरू छन्, थ्योरम हामीले चाहिँ मजाले बुझ्यौँ भने धेरै गाह्रो, धेरै गाह्रो छैन। त्यसैले सर्कल पनि गर्न नछुटाउनु होला। हस्, धन्यवाद।